गरेको लोछार लोसारहरूको शुभकामना देश विदेशमा रहनुहुने महानुभावहरूलाई दिँदै हुनुहुन्छ। आउनुहोस्, देश विदेशमा एकैपटक करोडौँ नेपालीहरूलाई शुभकामना दिन धर्म टिभीलाई सम्झनुहोस्। लोछारको शुभकामना बाहेक बुद्ध जयन्ती, धर्मचक्र प्रवर्तन दिवस, लाभाव दुइछेनहरू जस्ता सबै बौद्ध महान तिथिहरूमा धार्मिक शुभकामना करोडौँ मानिसहरूलाई दिनुहोस्। साथै नेपाली अङ्ग्रेजी नयाँ वर्ष, जन्मदिवस, विवाह, व्रतबन्ध, विदेश यात्रा आदि विविध अवसरमा विविध शुभकामनाहरू देश विदेशमा करोडौँ मानिसलाई एकैपटक दिन र ई कार्ड डिजाइन गरी फेसबुकहरूमा पनि एकैपटक थुप्रै शुभकामना दिन चाहनुहुन्छ भने मात्र रु 10,000मा एक वर्षे धर्म आइडल स्पोन्सर मेम्बर बन्नुभई थुप्रै अन्य सेवा समेत पाउनुहोस्। एक वर्षे धर्म आइडल स्पोन्सर मेम्बर, 10 वर्षे धर्म आइडल स्पोन्सर मेम्बर र आजीवन धर्म आइडल स्पोन्सर मेम्बर बन्नुभई अनगिन्ती लाभदायक सेवाहरू लिन सक्नुहुनेछ।
के तपाईँको घर परिवारमा विविध दशा ग्रहको कारणले स्वास्थ्य, धन, व्यापार, रोजगार, पारिवारिक सम्बन्ध र शिक्षाहरूमा समस्या, बाधा र अडचन भइरहेको छ? सबै समस्याको समाधान चाहनुहुन्छ भने धर्म आइडल स्पोन्सर मेम्बर बन्नुहोस्। धर्म टेलिभिजन एचडी र बुद्धिस्ट टिचिङ एन्ड मेडिटेसन सेन्टरको संयुक्त महाअभियान धर्म आइडल बन्नुभई सम्पूर्ण समस्याको पहिचान र समाधानहरू विविध पूजापाठ, जप तथा साधनाहरूबाट गर्न र गराउनुहोस्। तत्त्व ज्योतिषको सहयोगले जीवनको रहस्यमय जानकारी लिनुहोस्। जन्म जन्मान्तरसम्म आफ्ना र आफ्नो परिवारको हितको निम्ति आफ्नो इष्टदेव भद्रदेवहरूको जप र स्तुति साधना गर्नु र गराउनुहोस्। साथै धर्म टेलिभिजनबाट बालबच्चाहरूलाई धर्म संस्कार तथा संस्कृतिको विशेष ज्ञान दिन सबैले पञ्चशील लगायत बुद्ध शिक्षा, ध्यान, दर्शनबारे ज्ञान लिन र अन्य थुप्रै सेवा लिनुभई बुद्ध पथिक र आदर्श बन्न आजै धर्म आइडल अर्थात् धर्म आदर्श सदस्य बन्नुहोस्।
एक वर्षे, 10 वर्षे र आजीवन सदस्यबाट उठेका सबै रकमबाट जोरपाटीमा निशुल्क मोनास्टिक कलेजको निर्माण हुने भएकोले आजै धर्म आदर्श सदस्यता लिनुहोस्। सदस्य शुल्क, सदस्यको प्रकारको महत्त्व, सदस्यले पाउने सबै सेवाबारे जान्न म्यासेज वा सम्पर्क गर्नुहोस्। मोबाइल, भाइबर र वाट्सएपमा 9840413934, 9849118562, Facebook Dharma Idol campaign, email info@dharmatelevision.tv, website www.dharmatelevision.tv।
हावा भन्ने गरिन्छ। गोटी हावा अवस्थित यस ककुसन्ध बुद्धको जुन महास्तूपा महापरिनिर्वाण भएको ठाउँमा यहाँ आइपुगेका छौँ। प्राचीन कालमा, प्राचीन काल भनेको उहिले पहिला पहिला यो अहिले ठाउँ हामी सानो गाउँको रूपमा देख्दैछौँ। यो एकदमै ठुलो सहर थियो। यो अहिले हामी जुन चाहिँ ठाउँमा आइपुगेका छौँ, त्यो बेलामा कनकमुनि बुद्धको पालिमा, ककुसन्ध बुद्धको पालिमा यो एकदमै ठुलो प्रसिद्ध सहरको रूपमा थिए। आजभन्दा लगभग 1500 वर्ष अगाडिसम्म पनि यो एकदमै ठुलो, लगभग ठुलो नगरीको रूपमा थियो। त्यो बेलामा जतिखेर ककुसन्ध बुद्ध यो ठाउँमा जन्मनु भइकन धम्मोपदेश गर्नुभएको थियो र उहाँ महापरिनिर्वाण हुनुभएको थियो, त्यो बेलामा यो ठाउँलाई क्षेमवती एउटा सहर भनेर चिनिन्थ्यो। क्षेमवती सहर अत्यन्तै राम्रो, सुन्दर र एकदमै शान्त सहरको रूपमा हामीले यो चाहिँ स्थलको बारेमा इतिहास पढ्न पाइन्छ। र तीन ताक त्यो बेलामा यहाँनिर बुद्ध धर्महरू धेरै पहिलादेखि नै प्रचार प्रसारमा थियो र भगवान हामीले यस्ता प्रकारका थुप्रै बुद्धहरूमध्ये कनकमुनि, ककुसन्ध बुद्ध यसरी यो ठाउँमा जन्मनु भएर अनि यहीँनिर धम्मदेशना गर्नुभइकन थुप्रै वर्ष, 84,000 समथिङ वर्ष उहाँको आयु थियो भनिन्छ। त्यो बेलाको कुरा हो यो। मलाई एक्ज्याक्टली यो आयुको बारेमा त्यति थाहा भएन, तर अनुमान 84,000 वर्ष जति थियो होला मानिसको आयु त्यो बेलाको बेलामा 84,000 कति भनिएको छ, मैले ठ्याक्कै बिर्सेँ एक्ज्याक्टली। यस्ता कुराहरूमा अलिकति हामीले ध्यान दिनुपर्ने हुन्थ्यो। त्यति धेरै मानिसको आयु हुने बेलाको सहर हो यो क्षेमवती सहर। त्यो बेलामा यहाँनिर धेरै ठुलो बुद्ध धर्मको प्रचार प्रसार भएको ठाउँहरू थिए।
र त्यही बेलामा नै यो ठाउँमा पछिल्लो चरणसम्म पनि अशोक सम्राट जब उहाँको जुन राजगद्दी आरोहण भए पश्चात 14औं वर्षपछि चाहिँ उहाँको नेपालको भ्रमण भएको थियो र त्यो बेलामा लुम्बिनी दर्शन गरे पश्चात यो ठाउँमा पनि आउनुभयो र यहाँ एकदमै परिचित, एकदमै राम्रो नाम कहलिएको यो ठाउँको रूपमा प्रसिद्ध थियो यो गोटीहवा। त्यस कारणले गर्दा यहाँनिर ठुलो स्तूपाको निर्माण अशोक सम्राटले गर्नुभयो र त्यसको साथसाथै त्यो जहाँनिर ककुसन्ध बुद्ध महापरिनिर्वाण हुनुभएको थियो सोही ठाउँमा चाहिँ यहाँनिर यो ठुलो स्तूपा निर्माण गर्नु भइकन यो जुन अशोक स्तम्भ हो, यो अशोक स्तम्भले यहाँ लेख्नु, अशोक सम्राटले लेख्नुभयो यहाँनिर चाहिँ ककुसन्ध बुद्ध महापरिनिर्वाण हुनुभएको ठाउँ हो भनेर यसरी लेख्नु भएको। अनि यो अहिले पनि यो भग्नावशेष खुम्चिँदै खुम्चिँदै गएर धेरै सयौं वर्ष हजारौं वर्ष भएपछि मान्छेको एउटा यो संसारमा ठुलो परिवर्तन हामी देख्न सक्छौँ। त्यसरी गाउँको रूपमा परिवर्तन भयो अनि त्यसपछि गएर थुप्रै कुराहरू यहाँनिर समस्या भयो। यसको पछाडि एउटा ठुलो कारण छ। यसको पछाडि के कारण छ भन्दाखेरि शाक्य वंशको पतन हुनु नै सबैभन्दा ठुलो कारण छ। हजुरहरूले बुझ्दै हुनुहुन्छ मैले भनेको? सुन्दै हुनुहुन्छ नि है? राम्रो सुन्नुहोस् है त। यहाँ यसरी गाउँ एकदम सहरबाट गाउँमा परिणत हुनु, त्यत्रो ठुलो एउटा दरबार पनि खण्डहरमा परिणत हुनु के कारण थियो भन्दाखेरि शाक्य वंशको पतन हो। किनभने शाक्यको जुन एउटा कपिलवस्तुको राज्यभन्दा यो प्रसेनजित राजा, भोलि हामी त्यो ठाउँमा जाँदैछौँ, न्येन्यो कि डोङ्केर चेम्बो भन्छौँ हामी, श्रावस्तीमा एउटा दरबार भएको धेरै ठुलो सम्राट राजा थिए। प्रसेनजित राजा र मगधको अनि बिम्बिसार राजा चाहिँ ग्याल्बो झुक्चुङ निम्बो चाहिँ एकदम बराबर शक्तिशाली थिए। प्रसेनजित राजा पनि भगवान बुद्धको शिष्य हुनुहुन्थ्यो। उहाँको छोरा पनि के भन्छ, उहाँको छोरा पनि भगवान बुद्धको शिष्य हुनुहुन्थ्यो। तर एक समय एउटा के घटना घट्यो भन्दाखेरि विदुडक राजा त एकदम ठुलो अब सम्राट हो, एउटा राजा हुनुहुन्थ्यो। तर शाक्यहरूले शाक्य वंशमा पहिला उनको जुन विदुडक राजाहरूको आमा जुन थिए उनलाई चाहिँ एउटा सानो जातको हो, तर उनलाई ठुलो जात बनाएर उनलाई विवाह गरेर पठाइदिएका थिए। पछि गएर विदुडक राजाले आफ्नो आमा बुवालाई धोका दिएर चाहिँ यसरी सानो जात पारेको भन्ने कुराहरू बुझेपछि यस्तै प्रकारको मातृ दोषहरूको कारणले गर्दा उसलाई ठुलो मनमा ऊ लाग्यो, अब यो चाहिँ मैले बदला लिन्छु, शाक्यहरूको नाश गर्छु, जसले हामीलाई नराम्रो गरे, बदनाम गरे, त्यसलाई म छोड्दिनँ भनेर भगवान बुद्धकै वंश जो शाक्यहरू भगवान बुद्धलाई अति मान्नुहुन्थ्यो, तर त्यो शाक्यहरूलाई चाहिँ जसले उनीहरूलाई धोका दिए उनीहरूलाई चाहिँ छोड्दिनँ भनेर उनीहरू के गर्न थाल्यो भन्दाखेरि विदुडक राजाले शाक्य वंशलाई पतन गर्नको लागि आक्रमण गर्न तयार गरे। भगवान बुद्धले सुन्नुभयो यो कुरा। भगवान बुद्धले सुन्नु भएपछि विदुडक राजालाई हत्या हिंसाले राम्रो हुँदैन, कहिले पनि शान्ति राम्रो एउटा मिलन केही पनि हुँदैन, त्यस कारणले गर्दा हत्याको बाटो नअपनाउनु भने हिंसाको बाटो नअपनाउनु भनेर सम्झाउनु भयो। अनि पछि गएर फेरि पनि उसलाई त्यस्तै प्रकारको दोषको कारणले गर्दा मन एकदमै अशान्त भयो, फेरि पनि आक्रमण गर्न खोजेको थियो। त्यो बेला पनि भगवान बुद्धले सम्झाउनु भयो। तर तेस्रो पटक चाहिँ एउटा घटना घट्यो। भगवानले थुप्रै उहाँको शिष्यहरूको अगाडि अनि उहाँले भन्नुभयो, आज मलाई यस्तो टाउको भित्र गिदी दुखिरहेको छ भनेर भगवानले यो कुरा भन्नुभयो। अनि अचम्म भयो, भगवान बुद्धलाई पनि त्यस्तो प्रकारको वेदना हुन्छ, दुःख हुन्छ भनेर उहाँहरूलाई मनमा त्यो लाग्यो। अनि त्यो एकदम लागिसकेपछि उहाँको शिष्यहरूले भगवानलाई सोध्नुभयो, भगवान तपाईँ एउटा बुद्ध सम्यक सम्बुद्ध भएर पनि त्यस्तो भित्र वेदना, शरीरको वेदना पनि तपाईँले महसुस गर्नुपर्छ र दुःखबाट तपाईँ मुक्त हुन्न भनेर भन्नुहुँदाखेरि, हो, म मेरो चित्त संसारको सबै दुःखबाट मुक्त छ, तर मेरो एउटा कर्म, म लगायतको मेरो सन्तानले गरेको एउटा कर्म शुद्ध हुन बाँकी छ, त्यो कर्म चाहिँ शुद्ध हुने क्रममा छ, त्यस कारणले गर्दा मलाई यसरी दुखेको हो भनेर भन्नुभयो। अनि त्यति नै खेर यता यो जुन कपिलवस्तु अघि भर्खरै देख्नुभयो हामी दरबारमा, त्यो बेलामा एकदम ठुलो शक्तिशाली हो यो कपिलवस्तु, भयङ्कर ठुलो शक्तिशाली राज्य थियो। उताबाट विदुडक राजाले भोलि जाने हामी श्रावस्तीबाट त्यो त्यही ठाउँमा छ उहाँहरूको ठाउँ। त्यहाँबाट चाहिँ भगवान बुद्धलाई थाहा नदिकन आक्रमण भित्रभित्रै गरेर लाखौँको सङ्ख्यामा उनीहरूको सिपाहीहरू ल्याएर यता आक्रमण गरिरहेका थिए। उता भगवान बुद्धलाई टाउकोमा दुख्यो भनेर त्यो
रिग्जिन देछेन छोइलिङ चुग्लाखाङ र बीटीएमसीको संयुक्त आयोजना तथा धर्म टेलिभिजन एचडीको मिडिया पार्टनरसिपमा नेपाल, भारत, भुटान, चीन, थाइल्यान्ड, बर्मा, श्रीलङ्का, पाकिस्तान आदि देशहरूमा बौद्ध तीर्थयात्राको कार्यक्रम प्रत्येक वर्ष र महिनामा हुन गइरहेको छ। ती तीर्थस्थलहरूमा शरणगमनको शील, पञ्चशीलको दीक्षा, आयु, स्वास्थ्य आदि पूजा, मृतकको नाममा ङोवा मोलम, छोक मार्मे, टाप्चे, महानी वज्रगुरुको लुङ, ठी ग्रहण गर्ने कार्यक्रम आदि पनि गरिने भएकोले उक्त सेवाको लागि निम्न ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। धर्म टेलिभिजन बीटीएमसी मुख्य कार्यालय, जोरपाटी, प्रगति मार्ग, काठमाडौँ, नेपाल। मोबाइल, WhatsApp, Viber +977 9840413934, 9849118562। Email dharmatelevision@gmail.com, website www.dharmatelevision.tv। शाखा कार्यालय, बौद्ध स्तूपा परिक्रमा मार्ग, ठुलो घन्टी नजिक, बौद्ध 6, काठमाडौँ, नेपाल।
घटना घटेको सुनाउनु। अनि भगवानले भन्नुभयो, ओहो, साह्रै ठुलो अनर्थ हुन गइरहेको छ, यता शाक्य वंश अब पतन हुने नजिकमा छ भनेर भन्ने कुराहरू बताउनुभयो। अनि के भयो भगवान, यस्तो के कारणले यस्तो भइरहेको छ भनेर भन्दाखेरि आजभन्दा धेरै हजारौं वर्ष अगाडि हामी जति पनि शाक्य वंशका अहिले त्यहाँ कपिलवस्तुका राजा प्रजाहरू छौँ, हामी सबै एक समयमा एक मुष्ट रूपमा एउटा ठुलो समुद्रको किनारमा बसोबास गर्ने मछुवा माछा मार्ने मछुवा प्रजातिको जातिको चाहिँ हामी मानिस थियौँ। त्यो बेलामा हाम्रो गाउँका जति पनि ठुलाहरू अनि समुद्र जानुभयो। समुद्रमा जानुभएकन जाल हानेर धेरै माछाहरू मारेर ल्याउनु भयो। त्यसमध्ये दुईटा ठुला ठुला माछाहरू थिए अनि एकदमै पुरानो, एकदमै धेरै वर्ष बाँचेका एकदम ज्ञानी माछाहरू थिए, शक्तिशाली माछाहरू थिए। तर तिनीहरूलाई पनि सँगै हाम्रो गाउँको मछुवाहरूले लिएर आउनुभयो। त्यसपछि हाम्रो गाउँमा चाहिँ त्यो माछाहरू पुरै सुकाउनु भयो बाहिर खोलाको नजिकमा। र त्यो दुईटा माछा चाहिँ अचम्म ठुलो, सबैभन्दा ठुलो माछा, अद्भुत प्रकारको रूप रङ अद्भुत प्रकारका थिए। त्यो देखेर सबै मानिसहरू हेर्न आए। अनि सबैले देखोस् भनेर ठुलो एउटा घोच्चामा चाहिँ राखेर त्यो माछालाई झुन्डाइएको थियो। र त्यसरी माछा मरेको थिएन र फटक फत्रक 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 उफ्रिरहेका थिए माछाहरू। सबैले हेरे, आए आनन्दले। म पनि त्यो बेलामा सानो एउटा बालकको रूपमा त्यो मछुवाकै गाउँमा जन्मेको एउटा बालक थिएँ। मैले यसो हेरेँ, माछा त्यसरी उफ्रेको देख्दा मलाई त खुब आनन्द आयो र माछा नाचेको जस्तो लाग्यो र म पनि थिति हाँसेको थिएँ त्यो बेलामा। त्यो बेलामा दुईटा माछाले उनका मनमा के भयो भन्दाखेरि आज मेरो सारा परिवार, मेरो छोरा छोरी, नाता नातिनी लाखौंको संख्यामा भएभरको सबै इष्टमित्र नाताहरू सबै यो मछुवाहरूले यसरी मारेर शाखा बनाएको छ। एक दिन हामी पनि यस्तै शक्तिशाली हुन पाऊँ र हामीले पनि यिनीहरूको सारा परिवार शाखा सन्तानलाई नाश गर्न पाऊँ भनेर त्यो दुईटा माछाले लोग्दै मोलम भन्छ विपरीत परिधान गरेका थिए। र कालान्तरमा उनीहरू पनि बिस्तारै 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 त्यो दुईटा माछा र त्यो मर्ने माछाहरू यही प्रसेनजित राजाको उसमा चाहिँ कोही सेनापति भएर जन्मे, कोही चाहिँ एउटा राजकुमार भएर जन्म्यो, कोही चाहिँ त्यहाँका सेनाहरू भएर जन्मेका हुन्। अहिले त्यही सेनाहरूले पहिलाको मछुवाहरू जो तिनीहरू अहिले शाक्य वंशमा, शाक्यको जुन कपिलवस्तुमा राज्य चलाएर बसेका छन्, तिनीहरू आज मार्न गइरहेका छन्, धेरैको नरसंहार भइरहेका छन् कुलपुत्रहरू हो भनेर भगवानले त्यो इतिहासले सम्झँदै त्यतिखेर आफ्नो शिष्यहरूलाई बताउँदै हुनुहुन्थ्यो। त्यस कारणले गर्दा म हाँसेको त्यो दुष्कर्मको पाप लाक्चे भन्छ, त्यो अझै अवशेष भएकोले गर्दा मेरो यो शरीरले भोग्नै पर्ने कर्म हो त्यो चाहिँ मेरो आज परिशोधन पनि हुँदैछ र मैले वेदना पनि महसुस गरिरहेको छु भनेर भगवानले भन्नुभयो। र यतिखेर 40,000 शाक्य वंशका राजाहरू मारे, मतलब त्यहाँनिर प्रजाहरू सेनापतिहरू मार्नुभयो जो युद्धमा अगाडि बढ्नु भएको थियो, सबलाई मार्नु 40,000। अब के गर्ने त भन्दाखेरि थुप्रै प्रकारका धनीहरू सेनाहरू थिए त्यहाँनिर। ती शाक्य वंशका सेनाहरू अनि ठुल्ठुला घरका परिवारहरू कहाँ गए भन्दाखेरि कोही दक्षिण भारत जानुभयो, दक्षिण भारत, कोही मध्य प्रदेश मध्य भारत जानुभयो, कोही काठमाडौँतर्फ लाग्नुभयो। अहिले हामीसँग काठमाडौँमा भएका हामीसँग त्यहाँ नेवारहरू जो छन् यही कपिलवस्तुबाट त्यो स्वयम्भूको महान एउटा महत्त्वलाई बुझेर उहाँहरू त्यसरी स्वयम्भूतर्फ, स्वयम्भू अत्यन्त पवित्र स्थल थियो, त्यस कारणले उता लाग्नुभयो। यताको शाक्यहरू विशेष कारणले गर्दा दक्षिण भारततर्फ लाग्नुभयो। आज दक्षिण भारतमा बुद्ध धर्म प्रचार हुनुको पछाडि यहाँको शाक्यहरूको पनि ठुलो योगदान छ। अनि कोही मध्य प्रदेश जानुभयो, मध्य प्रदेशमा गएर बसोबास गर्न थाले। अशोक सम्राटको एकदमै प्रिय रानी, अत्यन्त प्रिय रानी लक्ष्मी नाम गरेकी एउटा विदिशामा जन्मेकी, ठुलो घरमा घरानामा जन्मेकी शाक्य कुलकी छोरी नै हुनुहुन्थ्यो। यही कपिलवस्तुबाट उहाँ भागेर जानुभएको थियो उनको तीन पुस्ता अगाडि। अनि त्यही अनि लक्ष्मीसँग चाहिँ सम्राट अशोकले विवाह गरेपछि पछि गएर चाहिँ सम्राट अशोकले फेरि आफ्नो ससुराली भनौँ न, ससुराली खलक हुनुहुन्थ्यो भगवान बुद्धको परिवार शाक्य। अनि उहाँको धर्म त्यसरी प्रचार गर्नुको पछाडि आफ्नो श्रीमती पक्षबाट पनि धेरै नजिकको अनि ऊ थियो, अर्थ थियो। दोस्रो अर्थ केमा थियो भन्दाखेरि यसरी ठाउँ ठाउँमा अशोक सम्राटले यो बुद्ध धर्मको संरक्षण गर्नुको पछाडि जब सम्राट अशोक चाहिँ त्यो बेलामा एउटा घरमा, बुद्धकालको घटना हो, एउटा घरमा चाहिँ सामान्य व्यक्तिको रूपमा जन्मेको थिए। तर त्यो घरमा चाहिँ विशेष गरिकन त्यो घरमा एउटा यस्तो खालको पुत्र थियो, सधैँ सौभाग्य। भगवान बुद्ध त्यो ठाउँमा आउनुहुँदाखेरि उहाँहरूको आमा बुवाले चाहिँ भगवान बुद्धलाई दुईटा घुँडा टेकेर जहिले पनि भोजन दान गर्नुहुन्थ्यो। जहिले पनि भगवान बुद्ध आउनु भोलि पनि पाल्नुहोस् है भनेर त्यसरी निमन्त्रणा गर्नुहुन्थ्यो, अथवा कुनै राम्रो दिनमा पाल्नुहोस् भनेर निमन्त्रणा गर्थे। र त्यो बेलामा उनको छोरा एउटा सानो बालक चाहिँ सधैँ भगवानलाई यसरी नमन गरेर आमा बुवाले चढाएको र पछि उसले पनि हातले केही तरकारीहरू दान दिने गर्ने एउटा संस्कार थियो। एक दिन खोलाको किनारमा त्यो दुईजना बच्चा, उसको साथी र ऊ खेल्दै थिए। त्यो बेलामा भगवान पनि अनि चरिका गर्दै, भिक्षाटनको लागि चरिका गर्दै आउँदै थिए। बाटोमा टाढैबाट भगवानले देखेपछि त्यो बालकको मनमा लाग्यो, ओहो तथागत हुनुहुन्छ उहाँ त, घरमा त सधैँ आमा बुवाले दानहरू दिनुहुन्थ्यो, आज म के दिउँ भनेर उसँग यस्ता यता हेर्दा त उता खोला किनारमा उसँग केही पनि थिएन। उसले चाहिँ राम्रो टल्किने बलुवामा हात हालेर घरहरू बनाउँदै थिए, बलुवाको घर। अनि उनको मनमा लाग्यो, ओहो कति राम्रो बलुवा छ, भगवानलाई यो मनपर्छ होला, म त यो भगवानलाई चढाउँछु भनेर उनले यसरी मुखबाट बोल्दै उनको साथीलाई भने, उहाँ त तथागत हुनुहुन्छ, घरमा चाहिँ हाम्रो बुवाहरूले यसरी धान यसरी विभिन्न प्रकारको अन्नहरू दान गर्नुहुन्थ्यो, म यो दान गर्छु म त अब भगवानलाई भनेर उहाँ बलुवा हातमा दुई हातमा लिएर दुई अञ्जली दुई अञ्जलीमा अनि बलुवा लिएर भगवानतर्फ दौडिँदै आस्थाले सेसे हुँदै दौडिनु भयो। त्यसको पछि पछि उनको साथी पनि दौडिँदै जानुभयो। भगवान बुद्ध एकदम अग्लो हुनुहुन्थ्यो। जब भगवानको नजिकमा पुगे, भगवानले पनि त्यो बालक चिन्नुभयो, यो त फल्नाको छोरा, उसको घरमा सधैँ दान दिन्थ्यो, भोजन दान चिन्नुभयो। र त्यो बालकले पनि भगवानलाई देख्ने बित्तिकै अति प्रसन्न चित्त लिएर हातमा श्रद्धा लिएर दुईटा हातमा माटो बोके, बलुवा बोकेको देख्नुभयो। अनि भगवानलाई मनमा लाग्यो, यसले बलुवा दान गर्नु लागेको रहेछ शुद्ध चित्तले, कति राम्रो संस्कार छ यो बालकको भनेर मनमा लाग्यो। अनि भगवानको त एकदमै पिण्डपात्र धेरै माथि थियो, अनि कसरी चढाउने भनेर धेरै गाह्रो भएको बेला उसको साथी भगवान बुद्धको अगाडि घोप्टिनु भयो, मेरो ढाडमा चढेर चढाउनुहोस् भन्दाखेरि आफ्नो साथीको ढाडमा चढेर भगवानलाई त्यो बलुवा चढाउनु भयो र भगवानले त्यो पिण्ड पात्रमा थाप्नुभयो, बलुवा पनि ग्रहण गर्नुभयो। आस्थाले दिएका कुराहरू कहिले पनि भगवानले बिक्ने भए पनि अस्वीकार गर्नुहुन्न थियो। अनि भगवानले भन्नुभयो त्यो बेलामा, तिमी यति ठुलो अहिले तिमीले पुण्य सञ्चय गरेका छौ, ठुलो कर्म सञ्चय गरेका छौ, अब केही सय वर्ष पछाडि तिम्रो यो पुण्यले गर्दा यो जम्बुद्वीप, सम्पूर्ण जम्बुद्वीप तिमीले अधीनस्थ गर्नेछ। त्यो बेलामा तिमीले सारा यो जम्बुद्वीप तिमीले अधीनमा ल्याएर तिमी यो जम्बुद्वीपको चक्रवर्ती राजा बन्नेछ। अर्थात् यो जति पनि जम्बुद्वीप छ तिमीले आफ्नो अधीनमा लिनेछ, तिमी त्यसको राजा बन्नेछ भनेर भगवानले त्यो बालकलाई हेरेर बर्लुवा चराको पुण्यको भविष्यवाणी गर्नुभयो। र उनको साथीले हेरेर तिमी चाहिँ त्यो बेलामा उनको जब चक्रवर्ती राजा बन्छ तिमी त्यो बेलामा महामन्त्री हुनेछ भनेर भगवानले उनको साथीलाई पनि भविष्य व्याकृत गर्नुभयो। नभन्दै भगवान बुद्धको लगभग 250 वर्ष जति पछि महापरिनिर्वाण हुनुभयो भगवान बुद्ध। त्यसको 250 वर्ष जति पछि अशोक सम्राटको जन्म भयो र उनले बिस्तारै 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 अनि धेरै ठुलो जम्बुद्वीप उनको अधीनमा आयो र पछि गएर बुद्ध धर्ममै उनी लाग्नुको कारण चाहिँ त्यसको भक्षक लेखी भक्षक भन्छ। पहिला पनि बुद्ध धर्मको सेवा गरेको कारणले गर्दा पछि पनि उनले भगवानको सेवा गर्ने अवसरलाई प्राप्त गरे र त्यो अनुसार नै उनले जम्मा भगवान बुद्धको विशेष 9वटा ठाउँमा अष्ट धातु राखेर बनाएको स्थल, यो पवित्र स्थलहरू थियो। त्यो स्थलबाट चाहिँ सबै अष्ट धातु निकालेर 9 ठाउँलाई 84,000 स्तूपाहरू उहाँले संसारभरि बनाउनु भयो। 84,000 स्तूपा मात्र उहाँले बनाउनु भयो। त्यसमध्ये ठुला ठुला तीर्थस्थलहरूमा चाहिँ उहाँले यसरी नै अशोक स्तम्भहरू राख्नुभयो, जसरी यहाँनिर राख्नु भएको छ। यसरी यहाँनिर चाहिँ एउटा त्यो बेलामा अशोक सम्राट जब आउनुभयो, यो बेलामा एकदमै झिलिमिली एउटा ठुलो सहरको रूपमा थियो र अशोक सम्राट यहाँनिर आउनु भइकन यहाँ चाहिँ ककुच्छन्द बुद्धको महापरिनिर्वाण स्थल रहेछ भनेर थाहा पाउनु भएपछि यही ठाउँमा अझ ठुलो स्तूपा निर्माण गर्नु भइकन यो राख्नु भएको थियो। त्यसरी यो अशोक सम्राट को बेलामा यो भएपछि हामीले आज पनि ककुच्छन्द बुद्धको चाहिँ यो एउटा महापरिनिर्वाण भएको स्थल रहेछ भन्ने आज हामी थाहा पाउन गइरहेका छौँ। र यसरी अहिले खण्डहर हुनुको पछाडि के थियो भन्दाखेरि बुद्धकालकै बेलामा हो। बुद्धकालमा नै जब विदुटक राजाले आफ्नो आमा चाहिँ एउटा सानो एउटा कुलको रहेछ, शाक्यहरूले सानो कुलको चाहिँ मान्छे हाम्रो यसरी राज परिवारमा विवाह गरेर पठाइदिएको रहेछ, यिनीहरूले धोकेबाज रहेछ, यिनीहरू एकदम नराम्रो रहेछ, कलह त्यो एउटा कारण थियो। त्यसपछि यहाँनिर शाक्य वंशलाई यहाँबाट विस्थापित गरिसकेपछि यहाँको शाक्यहरू सबै दक्षिण भारतमा आज हामी यो दक्षिण भारतको हाम्रो एउटा तीर्थयात्रा छ, त्यो चाहिँ बुद्ध धर्मसँग सम्बन्धित छ। त्यहाँ चाहिँ तपाईँको हैदराबाद भयो, तेलङ्गाना भयो, अनि यो साउथमा थुप्रै छ त्यो ठाउँहरू, महाराष्ट्रहरू भयो। विशेष गरिकन तेलङ्गाना क्षेत्रहरूमा चाहिँ यहाँको शाक्यहरू त्यता पनि जानुभएको थियो। अनि यो मध्य प्रदेशमा पनि जानुभएको थियो साँचीतिर, र पछि यहाँको शाक्यहरू चाहिँ काठमाडौँ पनि तत्काल जानुभएको थियो। अनि त्यो पछि यहाँ चाहिँ जुन एउटा साम्राज्य कपिलवस्तुमा शाक्यहरूको थियो, त्यो अस्ताइसकेपछि यहाँको सहरका सबै ठुला ठुला धनी मानी मान्छेहरू चाहिँ अरू ठाउँमा गएर धन सम्पत्ति वृद्धि गरेर व्यापार वृद्धि गरेर उनीहरू बस्न थालेपछि यहाँ चाहिँ खण्डहर हुँदै गएका थिए। र कालान्तरमा आज 2500 वर्ष पछाडि हेर्दाखेरि यति झिलिमिली सहरहरू आज हामी सबै गाउँको रूपमा परिवर्तन भएको हामी देख्न सक्छौँ। यो भनेको एउटा समय चक्र हो, समयको परिवर्तनशील हो यो। त्यस कारणले गर्दा हामी यसरी तर केही वर्ष अगाडिसम्म, 2500 वर्ष अगाडिसम्म यो चाहिँ क्षेमवती सहरको रूपमा एकदम प्रसिद्ध सहरको रूपमा थिए। यहाँ चाहिँ धेरै टाढा टाढा मानिसहरू, टाढा टाढाबाट मानिसहरू यहाँ चाहिँ दर्शन गर्न आउँथे। बुद्ध धर्मको ठुलो एउटा फाउन्डेसनको रूपमा यो ठाउँमा थियो। त्यस्तो प्रकारको सौभाग्य भएको ठाउँमा ककुच्छन्द बुद्धको एउटा अनि हामी साङ्गे खोर्वाजितको एउटा यो चारचेम्बरमा हामी आइपुगेका छौँ। यहाँ चाहिँ अलिकति टाढो भएकोले, गाउँमा भएकोले गर्दा प्राय मान्छेहरू आउँदैनन्। लुम्बिनी दर्शन गर्छ, तिलौराकोट दर्शन गर्छ, फर्किन्छ, निक्ली हावा जाँदैन। यहाँ के भन्छ यो उसमा यो यसमा यो ठाउँमा पनि प्राय आउँदैन। तर हामी आउनै पर्ने ठाउँ, यो इतिहास छ, यसमा थुप्रै इतिहासहरू लुकेका छन्। त्यस कारणले गर्दा हामी यस्तो प्रकारको जीवनमा पाउने जुन अवसर हो, हामीले एकपल्ट भए पनि हामीले दर्शन गर्नुपर्छ। अझै यसको बारेमा विस्तृत जानकारी पछि पनि हामी बिस्तारै टेलिभिजनहरूको माध्यमबाट पनि हामी दिन्छौँ। त्यस कारणले गर्दा हजुरहरू सौभाग्यमानी हुनुहुन्छ। आज हामी हिँडेर पैदल यात्रा गरेर पनि हामी ककुच्छन्द बुद्धको यो महापरिनिर्वाण स्थलमा हामी आएर उहाँको दर्शन गर्ने अवसरलाई प्राप्त भएको छ। यहाँहरू सम्पूर्णलाई यो कर्मको लागि साधुवाद दिन चाहन्छु। भवतु सर्व मङ्गलम।
धर्म टेलिभिजन एचडीको आर्थिक व्यवस्थापनको निम्ति सञ्चालन गरिएको किनबेच मार्केट www.kinbechmarket.comबाट विशेष छुटसहित सबै सामान सस्तोमा किन्न र घरसम्म मगाउन आजै कम्युनिटी मार्केटको उपभोक्ता कुपन लिनुहोस्। प्रत्येक दिन पैसा र समय बचत गर्नुहोस्। सम्पर्क मोबाइल, वाट्सएप, भाइबर +977 9863593274, इमेल community@kinbechmarket.com, website www.kinbechmarket.com। Kinbech market, Jorpati Pragati Marg, विश्रान्ति तरकारी होलसेल बजार नजिक, गोकर्णेश्वर, काठमाडौँ।
महापरिनिर्वाणपछि कुशीनगरबाट ल्याएका अस्थि धातु र जम्मा 8वटा स्तूपहरू बनाइएको थियो थुप्रै जनपदहरूमा। त्यसमध्ये यो कोलीय जनपदको यो रामग्राम अवस्थित यो स्तूपा, जुन यो स्तूपा चाहिँ अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। किन भन्दाखेरि तीनटा राजाहरूले आफ्नो आफ्नो जनपदमा तथागतको अस्थि धातु राखेर बनाएको स्तूपाहरू चाहिँ अशोक सम्राटले 7वटा स्तूपा चाहिँ उत्खनन गरेर त्यो भित्र गर्भमा भएका अनि भगवानको अस्थि धातु निकालिकन त्यसलाई 7वटा स्तूपाको अस्थि धातुलाई 84,000 भागमा विभाजन गरेर ती 84,000 अस्थि धातुका टुक्रा लगेर चाहिँ भारत, नेपाल र विभिन्न देशमा अनि सम्राट अशोकले स्तूपा निर्माण गर्नुभएको थियो। तर यो एउटा विविध कारण होला, तर यो एउटा जुन एउटा यो कोलीय जनपदमा रहेका रामग्राम अवस्थित यो स्तूपाबाट चाहिँ तथागत भगवान बुद्धको जुन एउटा अस्थि धातु चाहिँ ननिकालिकन यत्तिकै राखेको भनेर बुझिन्छ। त्यस कारणले गर्दा अहिले पनि यो स्तूपा चाहिँ एकदमै सिङ्गो पहिला जस्तो निर्माण गरिएको थियो त्यस्तै रूपमा अनि यो स्तूपा मानिन्छ। हुन त यो तीन ताक धेरै ठुलो अग्लो, लगभग 30-35 फिट अग्लो स्तूपाको रूपमा रहेको इतिहासकारहरू बताउँछन्। ह्वेनसाङ फाहियानहरूको यात्राले पनि यहाँ भएका थुप्रै कुराहरू बताएका छन्। तसर्थ आज हामी अन्तिममा तथागत भगवान बुद्धको अस्थि धातु राखेर रिङसेल धातुलाई निर्माण गरिएको अनि यो महाचैत्य रामग्राम अवस्थित महाचैत्य।